आगामी निर्वाचनको लागि निर्वाचन आयोगले नामावली सङ्कलन गर्ने काम सुरु गरेको छ। आगामी निर्वाचनमा यदि तपाईले पनि भोटिङ राइट लिन चाहनुहुन्छ भने आजको यो भिडियो अन्तर्गत रहेर कसरी तपाईले अनलाइनबाट नै आफ्नो भोटर आइडी को लागि नयाँ नाम दर्ता गर्न सक्नुहुन्छ सबै कुरा सिकाउनेछु। यदि तपाईले पनि आगामी निर्वाचनमा भोटिङ गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब साथीहरु, भोटर आइडी को लागि हामीले नयाँ नाम दर्ता आफ्नो मोबाइलबाट पनि गर्न सक्छौँ। जस्तै म तपाईलाई देखाउन चाहन्छु, यहाँनिर मैले मोबाइल स्क्रिन सेयर गरेको छु। तपाईले आफ्नो मोबाइल स्क्रिनमा जस्ट क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। जस्ट तपाईले यहाँनिर applyvr.election.gov.np गरेर यो वेबसाइट सर्च गर्नुहोला। जस्ट यहाँनिर हेर्न सक्नुहुन्छ इलेक्सन कमिसन नेपाल भनेर यहाँ देखाइरहेको छ। जस्ट यहाँनिर यस्तो तरिकाबाट वेबसाइट खुल्नेछ। यहाँ म देखाउन चाहन्छु, टपमा हेर्न सक्नुहुन्छ नयाँ दर्ता रहेको छ। त्यस्तै नामावली अद्यावधिक भनेको छ। यहाँनिर यदि तपाईँले नाम सच्याउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा यहाँनिरबाट सच्याउन सकिन्छ भने यदि तपाईँले आफ्नो मतदाता नामावली हेर्न चाहनुहुन्छ भने मतदाता नामावली खोज्नुहोस्मा टच गरेर पनि तपाईँले सर्च गर्न सक्नुहुन्छ। आगामी समयमा यी तलका दुईवटा अप्सनको बारेमा पनि मैले भिडियो बनाएर अपलोड गर्नेछु, तर अहिलेको लागि हामीले नयाँ दर्तामा क्लिक गर्नुपर्ने हुन्छ। जस्ट मैले यसमा क्लिक गर्छु, तर यो सबै प्रक्रिया मैले कम्प्युटर स्क्रिनमा सेयर गर्न चाहन्छु किनभने त्यसमा तपाईहरुलाई सो गर्न धेरै नै सजिलो हुन्छ। जस्ट म मोबाइलमा जस्तै कम्प्युटर स्क्रिनमा आएको छु। यहाँनिर हेर्न सक्नुहुन्छ नयाँ दर्ता भन्ने सेक्सन छ, यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरेपछि तपाईँले आफ्नो मोबाइल नम्बर राखिदिनु होला। यदि तपाईँकै नाममा मोबाइल छ भने त्यस्तो अवस्थामा धेरै नै राम्रो हुन्छ। जस्ट एउटा मोबाइल नम्बर मेन्सन गरौँ। नेक्स्ट गरेपछि तपाईँले एउटा ओटिपी नम्बर पाउनुहुन्छ आफ्नो मोबाइलमा। जस्ट आफ्नो कोड राखिदिनु होला, यो अटोमेटिकली भेरिफाई भइहाल्छ। यहाँनिर हेर्न सक्नुहुन्छ हामीले जस्ट दर्ता गर्ने पहिलो प्रक्रिया पुरा गरेका छौँ। तपाईँले यहाँनिर एउटा अप्सन देख्न सक्नुहुन्छ नयाँ दर्ता भन्ने, यसमा क्लिक गर्नुहोला। अब यहाँनिर आवेदन भर्नु पूर्व ध्यान दिनुपर्ने विभिन्न कुराहरू भनेको छ, तर मैले तपाईँलाई सबै प्रक्रिया डिटेलमा सिकाउने छु, त्यसैले गर्दा यहाँनिर रिड नगर्दा पनि हुन्छ। तर तपाईँले राम्रोसँग बुझ्न चाहनुहुन्छ भने यहाँनिरबाट पनि बुझ्न सक्नुहुन्छ। अब जस्ट तपाईँले यहाँनिर तल एउटा अप्सन रहेको छ, यसमा टिक लगाइदिनु होला र जस्ट तपाईँले सुरु गर्नुहोस्मा क्लिक गर्नुहोला। पहिलो अप्सन आएको छ यहाँनिर स्थायी ठेगाना भनेको छ। साथीहरू, यहाँनिर मैले सबै स्थायी ठेगाना राखेर सो गर्न मिल्दैन, मैले तपाईँलाई प्रक्रिया बताइदिन्छु, त्यसै अनुसार तपाईँले आफ्नो ठेगानाहरू सेट गर्नुहोला। एउटा कुरा ध्यान दिनुहोला, यहाँनिर माथिपट्टि स्टार जुन दिएको छ रेड कलरमा, यदि तपाईँले कहीँ पनि त्यो रेड कलरको स्टार देख्नुहुन्छ भने तपाईँले बुझ्नुहोला त्यो इन्फर्मेसन तपाईँले यहाँनिर स्किप गर्न मिल्दैन। भनेपछि जहाँ जहाँ रातो आएको छ यो सबै रातो इन्फर्मेसन तपाईँले दिनै पर्ने हुन्छ, यो नदिकन तपाईँ अगाडि बढ्न सक्नुहुन्न। यो कुरा ध्यान दिनुहोला, नत्र भने तपाईँ अर्को अप्सनमा जाँदाखेरि लास्टमा पुग्दाखेरि तपाईँलाई केही न केही अप्ठ्यारो पर्छ। त्यही भएर जस्ट फर्स्टमा के भनेको छ भने प्रदेश छान्नुहोस् भनेपछि यहाँ क्लिक गर्नुहोला। विभिन्न यहाँनिर जुन प्रदेश रहेका छन् यसमध्येबाट तपाईँको कुन प्रदेश छ त्यो प्रदेश तपाईँले सेलेक्ट गर्नुहोला। मैले जस्ट एउटा डमी इन्फर्मेसन तपाईँहरूलाई सेयर गर्छु। लुम्बिनी प्रदेश मैले सेयर गरेको छु। यहाँनिर तपाईँलाई जिल्ला छान्न भनेको छ, यसमा क्लिक गर्नुहोला। कुन जिल्ला रहेको छ त्यो तपाईँले सेलेक्ट गर्नुहोला। जस्ट तपाईँलाई यहाँनिर भनेको छ गाउँपालिका, यसमा क्लिक गर्नुहोला। यहाँनिर कुन गाउँपालिका रहेको छ त्यो सेलेक्ट गर्नुहोला। त्यस्तै यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ वडा नम्बर भनेको छ, यसमध्येबाट कुनै पनि एउटा वडा नम्बर तपाईँको जुन वडा नम्बर रहेको छ त्यही सेलेक्ट गर्नुहोला। मतदान स्थलको नाम भनेको छ, मतदान केन्द्र अटोमेटिकली यहाँनिर देखाइरहेको हुन्छ, तपाईँले चिनेको नजिकको प्लेस यहाँनिर देखाएको हुन्छ। त्यही भएर तपाईँको नजिक सबैभन्दा नजिक जुन प्लेस रहेको छ त्यो तपाईँले यहाँनिरबाट सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर विभिन्न दिएका हुन्छन्, यिनीमध्ये कुनै एउटा सेलेक्ट गर्नुहोला। मैले जस्ट यहाँनिर डमी इन्फर्मेसन राखेको थिएँ, मैले करेक्ट इन्फर्मेसन राख्छु र अर्कोमा क्लिक गरिदिन्छु। तपाईँले पनि यस्तै तरिकाबाट मैले भनेअनुसार सबै इन्फर्मेसन राख्नुहोला। अर्कोमा क्लिक गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ व्यक्तिगत विवरणमा आएका छौँ। यहाँनिर पनि रेड, यहाँनिर एस्टिकको साइन जुन छ त्यसलाई तपाईँले एकदमै कम्पलसरी भर्नुपर्ने हुन्छ। जस्तै तपाईँले हेर्न सक्नुहुन्छ यहाँ रातो छ, यहाँ रातो छ, यहाँ छैन भनेपछि यसलाई तपाईँले स्किप पनि गर्न सक्नुहुन्छ। पति पत्नीको नाम भनेको छ, विवाहितको केसमा मात्रै हामीले भर्ने हो। बाबुको नाम भनेको छ, आमाको नाम भनेको छ, बाजेको नाम भनेको छ। भनेपछि तपाईँले यहाँनिर मेन कुरा के हो भने नेपालीमा नाम लेख्न भनेको छ। यहाँनिर पहिलो नाम लेख्दाखेरि नेपालीमा लेख्नुपर्ने हुन्छ। मलाई त नेपाली आउँछ तर तपाईँलाई नेपाली आउँदैन भने मोबाइलमा त नेपालीमा हामीले लेख्न सकिन्छ सजिलैसँग। कम्प्युटरमा तपाईँले गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले यहाँनिर गुगल ट्रान्सलेट भन्नेलाई युज गर्न सक्नुहुन्छ। जस्तै राम लेख्न मन लाग्यो भने तपाईँले यहाँनिर नेपाली सेलेक्ट गरिदिनु होला। यहाँनिर विभिन्न भाषाहरू रहन्छन्, यसमध्येबाट नेपाली सेलेक्ट गरेर जस्ट RAM लेख्नुभयो भने राम आइहाल्छ, यसलाई हेर्न सक्नुहुन्छ। हो, यसैलाई तपाईँले कपी गरेर यहाँनिरबाट त्यहाँ लगेर राख्न सक्नुहुन्छ। जस्तै यहाँनिर मैले क्लिक गरेर पेस्ट गर्न सक्छु, यहाँ हेर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले आफ्नो मिडल नेम छ भने त्यो राख्नु होला, थर राख्नु होला।
र यतापट्टि मतदाताको नाम अङ्ग्रेजीमा भनेको छ, इङ्ग्लिसमा पनि तपाईँले लेखिदिनु होला। यो सबै इन्फर्मेसन राख्दा एउटा कुरा ध्यान दिनु होला, तपाईँको नागरिकता नजिक हुनुपर्छ। तपाईँको नागरिकतामा जति पनि डिटेल छ सिमिलर हुनुपर्छ, बल्ल तपाईँलाई सजिलो हुन्छ। त्यसैले गर्दा नागरिकता नजिक राखेर यो सबै कुरा लेख्नु होला। यतापट्टि मतदाताको नाम यहाँनिर इङ्ग्लिसमा तपाईँले मेन्सन गर्नुहोस्। त्यस्तै पति पत्नीको नाम भनेपछि म्यारिड हुनुहुन्छ भने त्यस्तो केसमा तपाईँले यहाँ राख्नुपर्छ, म्यारिड अनम्यारिड हुनुहुन्छ भने त्यस्तो केसमा भने तपाईँले यो अप्सनलाई छोडिदिँदा हुन्छ। बाबुको नाम भनेको छ, बुवाको नाम लेख्नुपर्ने हुन्छ, तपाईँले आफ्नो बाबाको नाम लेखिदिनु होला, आमाको नाम लेखिदिनु होला यहाँनिर। र त्यस्तै हजुरबुवाको नाम, बाजे भनेपछि हजुरबुवाको नाम तपाईँले यहाँनिर त्यस्तै तरिकाबाट जसरी माथि लेख्नुहुन्छ त्यसै अनुसार लेख्नु होला। सबै यो नेपालीमा नै रहन्छ, यहाँ हेर्न सक्नुहुन्छ यो मात्रै इङ्ग्लिसमा छ, अरू सबै नेपालीमा छ। र यतापट्टि हेर्न सक्नुहुन्छ लिङ्क भनेको छ, क्लिक गर्नु होला। पुरुष वा महिला जे हुनुहुन्छ सेलेक्ट गरिदिनु होला। टेलिफोन नम्बर भनेको छ, तपाईँले आफूले कमनली युज गर्ने टेलिफोन नम्बर मेन्सन गरिदिनु होला। मोबाइल नम्बर जुन तपाईँले लगइन गर्दाखेरि राख्नुभएको थियो त्यही मोबाइल नम्बर यहाँ देखाएको हुन्छ, यसैलाई कपी गरेर तपाईँले यहाँ राख्दा पनि हुन्छ। इमेल आइडी भनेको छ, एउटा इमेल आइडी मेन्सन गरिदिनु होला, जसले गर्दा विभिन्न टाइममा तपाईँलाई इमेलहरू पनि त्यसमा पठाउने गर्नेछ। सबै डिटेल राखेर जस्ट तपाईँले अर्कोमा क्लिक गर्नु होला। अर्को गर्दा बित्तिकै नागरिकताको विवरण मागेको छ। अब तपाईँसँग जुन नागरिकता अहिले बनाउनु भएको छ त्यसको सबै डिटेल राख्नुपर्ने हुन्छ। माथि हेर्न सक्नुहुन्छ के भनेको छ, विक्रम सम्वतमा तपाईँले मिति राख्नुपर्ने हुन्छ, इस्वी सम्वतमा तपाईँले राख्नु पर्दैन, यसले आफै कन्भर्ट गरिदिन्छ। नागरिकताको नम्बर यहाँ मेन्सन गर्नुहोला। राष्ट्रिय परिचय पत्र अहिले अनिवार्य छैन किनभने रेडमा छैन, यहाँ हेर्न सक्नुहुन्छ यहाँ, त्यसैले गर्दा यो अहिले राख्न जरुरी छैन। नागरिकता जारी जिल्ला भनेको छ, यसमा क्लिक गरेर कुन जिल्लाबाट नागरिकता जारी गर्नुभएको थियो त्यो सेलेक्ट गरिदिनु होला। नागरिकतामा यो सबै विवरण राखिएको हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। माथि नागरिकताको सबै डिटेल राखिसकेपछि नागरिकताको विवरण अनुसार जन्मस्थल भनेको छ, यहाँनिर तपाईँले तल हेर्न सक्नुहुन्छ विभिन्न अप्सनहरू दिएको छ। यसमध्येबाट तपाईँले यहाँ क्लिक गरेर प्रदेश सेलेक्ट गरिदिनु होला। त्यस्तै तपाईँले जिल्ला सेलेक्ट गर्नुहोला, यहाँनिर गाउँपालिका सेलेक्ट गर्नुहोला, वडा नम्बर सेलेक्ट गरिदिनु होला, गाउँ वा टोलको नाम मेन्सन गर्नुहोला। स्थायी बसोबासको ठेगानामा तपाईँले यो ठेगानामा मात्रै मतदाताले मतदान गर्न पाउनेछ भनेपछि तपाईँले यहाँनिर जुन ठेगाना सेट गर्नुहुन्छ नि त्यहीँ तपाईँले भोट हाल्न पाउनुहुन्छ, भनेपछि जहाँ पाओ त्यहीँ भोट हाल्न पाइँदैन। त्यही भएर तपाईँले यहाँनिर आफ्नो ठेगाना दिने बेलामा सही तरिकाले दिनुहोला, जुन नजिकको केन्द्र रहन्छ मतदान केन्द्र त्यो सेट हुने गरी दिनुहोला। जस्तै प्रदेश छानेर यहाँ सबै डिटेल तपाईँले यस्तै तरिकाबाट छान्न सक्नुहुन्छ। गाउँ टोलको नाम राखिदिनु होला। मतदान गर्ने स्थल यहाँनिर डिटेल देखाउँछ, त्यसमध्येबाट तपाईँको घरको नजिकको देखाउँछ, त्यो एउटा सेलेक्ट गरिदिनु होला। र त्यस्तै यहाँनिर नागरिकताको फोटो अपलोड गर्न भनेको छ। चुज फाइलमा क्लिक गरेर तपाईँले फ्रन्टको एउटा नागरिकताको फोटोकपी एड गर्नुहोला र त्यस्तै तपाईँले यतापट्टि क्लिक गरेर ब्याक साइडको एउटा नागरिकताको फोटोकपी ओपन गरेर एड गरिदिनु होला। यो सबै कुरा मैले गरेर तपाईँलाई अर्कोमा क्लिक गरेर बताउँछु। अर्कोमा क्लिक गर्दा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ नागरिकताको विवरणपछि अपाङ्गता रहेको भए भनेर सोधेको छ। यदि अपाङ्ग हो भने त्यस्तो अवस्थामा हो सेलेक्ट गर्नुपर्ने हुन्छ, होइन भने माथि होइनमा पहिलेबाट टिक लागेको हुन्छ, यसैमा टिक लगाएर अर्कोमा क्लिक गर्नुहोला। अब हामी अर्को अप्सनमा आएका छौँ, अन्य भन्ने सेक्सनमा मातृभाषा भनेको छ, मातृभाषा छान्नुहोस्मा क्लिक गर्नुहोला। यहाँ क्लिक गरेर हामीले नेपालीमा सेलेक्ट गर्नुपर्ने हुन्छ। यतापट्टि हेर्न सक्नुहुन्छ शैक्षिक योग्यता भनेको छ, निरक्षर साक्षर भनेको छ, साक्षरमा क्लिक गर्नुहोला। समूह वर्ग भनेको छ, समूह वर्गमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि यहाँनिर तपाईँले समूह छान्नुपर्ने हुन्छ। जस्तै आदिवासी जनजाति हुनुहुन्छ भने यो सेलेक्ट गर्नुहोला, दलित हुनुहुन्छ भने यसलाई सेलेक्ट गर्नुहोला, खस आर्य बाहुन छेत्री हुनुहुन्छ भने यसलाई सेलेक्ट गर्नुहोला, मधेसीले यसलाई सेलेक्ट गर्नुहोला, मुस्लिम हुनुहुन्छ भने मुस्लिमलाई सेलेक्ट गर्नुहोला, थारू हुनुहुन्छ भने थारूलाई सेलेक्ट गर्नुहोला। जस्ट मैले यसमा सेलेक्ट गर्छु खस आर्यलाई। र यतापट्टि हेर्न सक्नुहुन्छ शैक्षिक योग्यता छान्नुहोस्मा क्लिक गरेर तपाईँले अहिले रिसेन्टली तपाईँको के योग्यता रहेको छ मैले त्यो सेलेक्ट गर्छु, जस्तै एसएलसी भनेर। तपाईँले पनि यस्तै तरिकाबाट जुन रहेको छ त्यो सेलेक्ट गर्नुहोला। जस्ट तपाईँले अर्कोमा क्लिक गरिदिनु होला। सम्पर्क स्थान भनेको छ, जस्ट अङ्कित क्षेत्र अनिवार्य छ भनेको छ, प्रदेश छान्नुहोस्मा क्लिक गरेर तपाईँले आफ्नो प्रदेश सेलेक्ट गर्नुहोला। जिल्ला छान्न भनेको छ, क्लिक गरेर आफ्नो जिल्ला सेलेक्ट गरिदिनु होला। त्यस्तै यतापट्टि भनेको छ सम्पर्क स्थान, क्लिक गर्नुहोला। जुन सम्पर्क स्थान यहाँ दिएको छ त्यसलाई सेलेक्ट गर्नुहोला। मिति भनेको छ। अब यहाँनिर सबै कुरा हेर्दाखेरि यो रेड जुन देखाएको छ नि, यो रेडमा हामी जान मिल्दो रहन्छ, हेर्न सक्नुहुन्छ। मैले रेड क्लिक गर्दाखेरि सेलेक्ट नै हुँदैन, तर तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यो देखाएको छ ब्लू, यसमा क्लिक गर्नुभयो भने त्यस्तो अवस्थामा भने यो अप्सन यहाँनिर देखाइरहेको छ। जस्ट नेक्स्टमा तपाईँले क्लिक गर्नुभयो भने अब हेर्न सक्नुहुन्छ सबै यहाँनिर सो गरेको छ। तपाईँले जुन जुन डिटेल यहाँनिर एड गर्नुभएको थियो सबै डिटेल आइरहेको छ। अब यहाँ एउटा कुरा मेन राखिएको छ, नोट आफ्नो विवरण रुजु गरी दर्ता गर्नुहोस्मा क्लिक गरी आवेदन सुरक्षित गर्नुहोस् र दर्ता नम्बर लिनुहोस् भनेको छ।
तपाईँले दर्ता नम्बर लिनको लागि जस्ट दर्ता गर्नुहोस्मा क्लिक गरेर दर्ता नम्बर लिन सक्नुहुन्छ। तर यहाँनिर समस्या के भयो भने 12 गते मैले जुन यहाँनिर देखाइरहेको छ मिति, 12 गतेको लागि मिति म त्यस दिन अलिकति बिजी भएको हुनाले 12 गते त्यहाँनिर पुग्न सक्ने अवस्था मेरो छैन। त्यसैले गर्दा पछिको मिति भने यहाँनिर आएको छैन। इभन तपाईँलाई देखाउन चाहन्छु, यता क्लिक गरेर अहिले अश्विनको मात्रै देखाइरहेको छ, कार्तिकको अप्सनै देखाएको छैन। अब आगामी समयमा कार्तिकमा गएर हामीले गर्न मिल्छ कि मिल्दैन त्यो कुरा हेर्न बाँकी छ। यहाँनिर अश्विन देखाइरहेको हुनाले अब तपाईँले यही 12 मितिमा तपाईँ जान सक्नुहुन्छ भने यहाँनिरबाट सेलेक्ट गर्न सक्नुहुन्छ। अदरवाइज तपाईँले यहाँनिरबाट फर्दर प्रोसेसमा जानुभयो भने त्यस दिन तपाईँ 12 गते जान सक्नु भएन भने त्यस्तो अवस्थामा तपाईँले मलाई लाग्छ आगामी समयमा फेरि अर्को मिति देखाउँछ होला, त्यो बेलामा तपाईँले यहाँनिरबाट सेलेक्ट गर्न सक्नुहुन्छ। तर मैले बताएँ तपाईँलाई प्रक्रिया, जस्ट अर्कोमा क्लिक गरेर तपाईँले यो सुरक्षित तरिकाबाट राख्नुहोला यसको प्रतिलिपि। दर्ता गर्नुहोस्मा क्लिक गरेपछि एउटा फर्मेट आउँछ, पिडिएफमा तपाईँले डाउनलोड गर्नुहोला। मैले स्क्रिनमा सेयर गरेको छु, यस्तो तरिकाको फर्मेट आउँछ। हो, यस्तो तरिकाबाट सक्सेस भनेर आउँछ र दर्ता सफल भयो, तपाईँको आवेदन नम्बर यहाँ देखाइरहेको हुन्छ र तपाईँले यो प्रिन्ट गर्नुपर्ने हुन्छ। प्रिन्ट गरेर जुन मिति यहाँ देखाएको छ नि, हो यही मितिमा तपाईँ त्यहाँ पुग्नुपर्ने हुन्छ। यहाँनिर बताइएको छ 10 देखि 12 बजीसम्मको समयमा तपाईँ जानुपर्ने हुन्छ। यहाँनिरबाट ओके गरिदिनु होला। ओकेमा क्लिक गरिसकेपछि त्यहाँनिर एउटा फर्दर यस्तो फर्म पनि आउँछ, त्यो फर्मलाई तपाईँले एउटा पिडिएफको रूपमा डाउनलोड गर्न सक्नुहुन्छ। यतापट्टि पिडिएफ हेर्न सक्नुहुन्छ। हो, यो पिडिएफ डाउनलोड गरेर राख्नु होला र यसको प्रिन्ट निकालेर तपाईँ जानुपर्ने हुन्छ। हो, यस्तो तरिकाबाट तपाईँले पनि भोटर आइडीको लागि अनलाइनबाट आवेदन दिन सक्नुहुन्छ। भिडियो तपाईँलाई इन्फर्मेटिभ लागेको छ भने लाइक गरेर जानुहोला। हो, यसरी तपाईँले पनि सजिलैसँग अनलाइनबाट नै भोटर आइडीको लागि एप्लिकेसन दिन सक्नुहुन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले यो सबै प्रक्रिया राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनली जोडिन चाहन्छ नि टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.